पहिलो भाग चाहिँ तपाईँको एक्सकाभेसन क्वान्टिटी चाहिन्छ यसको लागि। दोस्रो चाहिन्छ तपाईँहरूलाई त्यहाँनिर पिसिसी गरेको क्वान्टिटी चाहिन्छ। म सोलिङ राख्छु पहिला अझ, किनकि खाल्डो खनेको जुन खाल्डोमा तपाईँले फुटिङ ढलान गर्नुहुन्छ त्यसको लागि त सोलिङ पनि त गर्नुहुन्छ। पिसिसी क्वान्टिटी चाहिन्छ अनि त्यहाँबाट आरसिसी क्वान्टिटी चाहिन्छ below plinth level, below ground level भनौँ, ग्राउन्ड लेभल। अनि तपाईँको अर्को फिलिङ हुन्छ डिपिसी लेभलमा, ठिक छ। एक्सकाभेसन क्वान्टिटी कति आयो भन्ने माथिबाट निकाल्न सकिन्छ अनि सोलिङ पनि माथिबाट, पिसिसी माथिबाट, आरसिसी माथिबाट यहीँबाट निकाल्न सकिन्छ। डिपिसीसम्मको चाहिँ हामीले एरिया फाइन्ड आउट गरेर त्यसको थिकनेस ड्रप गऱ्यो भने भोल्युम आउँछ। यसरी गयो भने टोटल आउँछ। यसको total equals to sum bracket start, यो एरिया चाहिँ यसरी आउँछ। अब अहिले केही गरेको छैन, यो जेमा आउँछ, यो क्युबिक फिटमा आउँछ। सबभन्दा पहिला सोलिङको एक्सकाभेसनको क्वान्टिटी कति छ भनेर सोध्यो भने म डिरेक्टली यहीँ ड्रप गरिदिन्छु। म इक्वल्स टु गर्छु। एक्सकाभेसन क्वान्टिटी त हामीलाई थाहा छ माथिपट्टि, यही हो नि। तपाईँले सबै गर्नुभयो होला, मैले 3-4वटा गरेको छु। सोलिङ क्वान्टिटी कहाँ छ भनेर सोध्यो भने यसलाई यहाँ राख्नुभन्दा पनि अझ यस्तो गरेको हुन्छ, यहाँ राख्दा हुन्छ कि नम्बर त एउटा एउटा नै होला। अनि यहाँनिर राख्नु होला एक्सकाभेसनको क्वान्टिटी इक्वल्स टु गर्नु, माथिपट्टि जानु अनि यो ठाउँमा राखिदिनुहोस्। सोलिङ क्वान्टिटीमा जानु, सोलिङ क्वान्टिटी पनि यही माथितिर छ, यो स्क्वायर फिटमा होला। यदि तपाईँ स्टोन सोलिङ गरिरहनु भएको छ भने त्यही लिँदा भइहाल्यो। पिसिसी क्वान्टिटी त्यही माथितिर छ, पिसिसी क्वान्टिटी पनि हेर्नुहोस्। त्यसपछि गएर आरसिसी क्वान्टिटी भनेको बिलो then ground level भएको हुनाले त्यसलाई पहिला यहाँ हेर्नु होला। फुटिङको पुरै आउँछ, बिमको लोवर टाई बिम, कोलमको पनि केही भाग आउँछ, पुरै 4 फिट चाहिँ आउँदैन, केही रेन्ज चाहिँ आउँछ। यो कहानी बुझ्नुहुन्छ? जमिनभित्र खाल्डो खनेर जो ढलान गर्नुहुन्छ त्यो ढलान पहिला खाल्डो खनेकोबाट ढलान गरेको क्वान्टिटी घटायो भने फिलिङ आउने त हो नि, बुझ्नुभयो? इक्वल्स टु गर्नु सम, यो सर र जोडे हुन्छ। यो अहिले मसँग यति नै छ। Equals to sum bracket start, यो पुरैलाई 188 आएको छ, 4 फिट चाहिँ हुँदैन, प्लिन्थ लेभलसम्मको हो नि त यो त। अनि यसमा 1 फिट 6 इन्च घटायो भने तपाईँको 2 फिट 6 इन्च हुन्छ, 2.5 जति हेर्नु है। भनेपछि यदि यहाँ 2.5 राख्यो भने 172 हुँदो रहेछ, यो 188 छ, 172 चाहिँ प्रयोग गर्नु पर्यो। आरसिसीको क्वान्टिटी भने है, भनेपछि तपाईँले मैले आरसिसी यहाँ राख्दाखेरि म के गर्छु अनि इक्वल्स टु गर्छु, यो जो छ म अहिले त्यही नै राखिदिन्छु है इक्जाम्पलको लागि मात्रै। अनि डिपिसी लेभलको त एरिया तपाईँलाई थाहा हुन्छ, अनि एरिया डिभाइड बाई के अरे एरिया, अनि त्यसपछि गएर त्यो एरिया इन्टु थिकनेस त थाहा हुन्छ हामीलाई। कसरी थाहा हुन्छ? हामीले डिपिसी लेभलमा जमिनको तर्फबाट हेर्ने हो भने यो जमिनको लेभल हो नि, यो जमिनदेखि डिपिसीसम्ममा माटो भर्नुपर्छ, तर माटो भर्दा बिचमा पिसिसी आउँछ, सोलिङ आउँछ, त्यो सकेपछि त्योभन्दा माथि माटो हो नि त, के अरे सरी त्योभन्दा मुनि माटो। त्यही भएर मुनि माटो हो भने पहिला टोटल डेप्थबाट सोलिङ र पिसिसी घटायो भने त काम सक्यो। सोलिङ 2.5 इन्च, पिसिसी 4 इन्च गरेर 6 इन्च जति राख्दा हुन्छ। 1 फिट 6 इन्चमा 6 इन्च घटायो भने बच्यो कति? 1 फिट। ल कहानी बुझिन्छ होला यसको कुरा, त्यो ध्यान दिउँ है। एरिया कसरी निकाल्ने त? हेलो, हजुर हजुर, हजुर आउनु भयो तपाईँ? ल आउनुहोस् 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 आउनुहोस्, भ्याउँछ। हस् हस् हस्, धन्यवाद। अब हेरौँ एकचोटि यहाँ तपाईँले यो एरिया हरेक बिम जहाँ छ बिम भएको ठाउँमा तपाईँ सोलिङ पिसिसी आवश्यक छैन। अब यहाँ तपाईँको एउटा छुटिरहेको अर्को पनि कहानी छ। यो एरिया तपाईँ निकाल्न सक्नुहुन्छ भनेर भन्दा मजाले बाउन्ड्री बनाउनुहोस्, 1 2 3 4 5 सक्यो त। डबल ए इन्टर गर्नु, एरिया आउँछ यहाँ, जोड्न त मिल्छ। यो इन्टु थिकनेस गरिदिनु, थिकनेस त 1 फिट भइहाल्यो। तपाईँ यहाँ जानु र यो ठाउँमा तपाईँ आउनु, सबैभन्दा पहिला डिपिसी लेभल भन्नु इक्वल्स टु यहाँ double A enter O enter. So first area तपाईँले पाउनुभएको छ त्यो भनेको 151.78 हो, 151.78 प्लस तपाईँले त्योभन्दा अर्को area double A enter O enter यो गरेर यहाँनिर राख्नुभएको छ 117.8 प्लस फेरि अर्को हेर्नुभयो भने double A enter O enter त्यसको राख्नुभयो 197.05, 197 अनि त्यसो 05 05 प्लस फेरि त्योभन्दा माथिकोलाई double A enter O enter यहाँनिर हेर्नुभयो भने 152.91 भनेपछि 152.91 प्लस त्यसपछि लास्ट पार्ट यो एरिया जहाँ तपाईँले सोलिङ पिसिसी गर्नुहुनेछ यसको आएको छ 138.08, यहाँनिर जानु होला 138.08 square feet. Overall 700 something square feet आएको छ। हाइट 1 फिट राखिदिनुहोस्, काम भ्याइयो। अनि तपाईँले लेखेको कन्ट्रोल सी गर्दै यो फर्मुला लिएर आउनु, त्यो फर्मुला ल्याएर तलतिर ड्रप गरिदिनुहोस्। कहानी बुझिन्छ? इजी छ। डिपिसी लेभल काम भयो, सबै क्युबिक फिटमा आइहाल्यो। यिनीहरू टेकन एज क्युबिक फिटमा हो, टेकन एज क्युबिक फिट। तपाईँले यसलाई कन्ट्रोल सी गर्दै यो पनि क्युबिक फिटमा लिएको हो, यो पनि क्युबिक फिटमा लिएको हो, यो पनि क्युबिक फिटमा लिएको हो, यो चाहिँ तपाईँले स्क्वायर फिटमा लिएको हो। खै यो पनि क्युबिक फिटमा रहेछ नि त। यो चाहिँ taken as square feet area square फिटमा लिएर स्क्वायर फिट इन्टु हाइट गरेर टोटल ऊ आयो। त्यसपछि अब तपाईँले जमिनभित्र खाल्डो खनेर एउटा अर्को काम नै गर्नुहुन्छ।
अनि सर, एरिया इन्टु हाइट गर्दाखेरि कसरी स्क्वायर फिट होइन?
तपाईँले स्क्वायर फिटमा लिएको भने बुझ्नुभयो कि भएन? यो चाहिँ स्क्वायर फिटमा लिएको भने हो, किन नभए त यहाँ त लेन्थ इन्टु हाइट जस्तो बुझिन्छ नि त फेरि। त्यही भएर टेकन एज स्क्वायर फिट राख्नु पर्यो, नभए त यो त लेन्थ इन्टु हाइट जस्तो बुझिन्छ फेरि। अनि यो क्युबिक फिटमै लिएको हो, तर यो एरियाको रूपमा लिएर हाइट मल्टिप्लाई गरेछ भनेर बुझ्नु पऱ्यो, नत्र त लेन्थ इन्टु हाइट भनेर बुझिन्छ। लेन्थ इन्टु हाइट चाहिँ फेरि कसरी क्युबिक फिटमा भयो होइन? यो चाहिँ नि त्यस्तो भयो है। यो ठाउँमा ब्रिकको क्वान्टिटी छ, brick quantity below ground level, यही हो नि त कुरा। जमिनभित्र खाल्डो खनेर लोवर टाइपिङबाट अप्पर टाइपिङको बिचमा ब्रिकको वाल त लाइन्छ, त्यो निकाल्नु छ, त्यो अलग कुरा भयो, त्यो राख्नु छ, त्यो चाहिँ पछि यहाँ निकालेपछि त्यो राख्ने, ठिक छ। र यसको एउटा बरु यो निकालिराखेको हुन्छ आजको टास्कमा, 9 इन्चको वालमै लाग्छ त्यो, एलोङ ग्रिड एमा लाग्छ, बिबीमा, सिसीमा होइन। यो नाम लेखिदिनु, 9 inch wall brick wall below plinth level, यो राख्दै हुन्छ। प्लिन्थ लेभलभन्दा मुनि लोवर टाइपिङ र अप्पर टाइपिङको बिचमा वाल हुन्छ नि। सर कन्फ्युजिङ छ भने यहाँबाट हेरे हुन्छ। के नाम रे ब्रिक, नाम चाहिँ ब्रिक के भन्छ अरे, डिपिसी लेभल भनौँ न, डिपिसी लेभल यति भन्यो भने यसले दिन सक्छ। ल हेर्नुहोस् त, डिपिसी लेभलमा बिम छ भने त्यो बिमभन्दा मुनि के छ, वाल हुन्छ। तर त्यो वाल कहाँबाट आएको हो? लोवर टाइपिङबाट, जमिनभित्र हुन्छ त्यो, खाल्डो खनेर राख्नु पर्यो। कहानी बुझिन्छ के गरिरहेको भनेर बुझ्नुभयो है। यो बुझियो भने तपाईँ यहाँ आउनु, बिलो प्लिन्थ लेभलमा हामीसँग भएको ड्रइङलाई स्टडी गर्ने हो भने कस्तो सिनारियो छ भने यो हरेक ग्रिड जो छ यो ग्रिडको मुनिपट्टि यो ग्रिडमा चाहिँ तपाईँ वाल बस्छ।
जस्तो मिनिङ के हो भनेर भन्दा यो एलोङ ग्रिड ए हो भने यो ग्रिडमा वाल छ, लोवर टाइपिङबाट अप्पर टाइपिङसम्म, ठिक छ। त्यसो भए त यो बिमको लेन्थ चाहिने त रहेछ, बिमको लेन्थ र वालको लेन्थ भने बराबर लेन्थ हो। सर त्यो लेन्थ चाहिँ कहाँनिर छ त भनेर सोध्यो भने यहाँ फमोक भन्ने शब्द कतातिर गएको नि, आरसिसी पनि छ नि त, यिनीहरूमा त वाल छ, यहाँ ग्रिड लेखाएको छ नि, स्ट्र्याप बिममा लाग्ने वाल लोवर टाइपिङमा लाग्ने वाल भनेर भन्दा त कन्ट्रोल सी गरेर ल्याएर यहाँनिर ल्याएर हाल्यो भने त काम बिग्री मिलिहाल्छ। Along grid A distance A हो, चौडाइ चाहिन्छ, चौडाइ कति हो, हाइट कति हो भन्नु। अब तल स्ट्राप बिमदेखि माथि अप्पर टाई बिमसम्मको हाइट चाहियो होइन। तपाईँलाई यहाँनिर यो ड्रइङ देखाएँ मैले, यो सोच्नु। अब अप्पर टाई बिम भनेको यो लेभल 1 फिट 6 इन्च एक्स्ट्रा छ, तर स्ट्राप बिम भनेको यो लेभलबाट यहाँसम्मको ग्राउन्ड लेभलसम्म यो हाइट कति, 2.5 हो।
2.5
सोलिङ र पिसिसी गरेर त त्यही हो, 2.5 हो।
2.5।
2.5मा माथि 1 फिट 6 इन्च जोड्ने हो भनेर भन्ला होइन, 9 इन्चको बिम घटाउनु पऱ्यो नि
9।
त, 9 इन्च मात्रै जोड्ने रहेछ नि त, 1 फिट 6 इन्च जोड्ने त होइन रहेछ। कति जोड्नु पऱ्यो नि, 9 इन्च। कति हुन्छ, 2 फिट 6 इन्च प्लस 9 इन्च,
3 feet।
कस्तो राम्रो ल, 3.25। कुरो सिद्धियो सबै सर, BBCC DD 1 1 2 2 3 3 सिधाइदिनुहोस्, केही भएन। यो जुन केही छ त एबिबी माथि कपी पेस्टमै सिद्धिने होइन। यसको थिकनेस नै त्यही, हाइट कति, त्यसको हाइट र यसको हाइट त सेम हुँदैन होला। यहाँ जानु ल, ल भन्नु, जे गरे नि ग्राउन्ड लेभलसम्म चाहिँ के रहेछ, 2.5 फिट। यो 1 फिट 6 इन्चले कति भयो, 4 फिट हो कि होइन? 2 फिट 6 इन्च र 1 फिट 6 इन्च 4 फिट भयो। यो 9 इन्च 9 इन्च घटाइदिनु 18 इन्च, लास्टमा स्टकको 2.5 फिट हो। जुन घटाउ गरे गरे 2.5 फिटमा हाइट आएछ होइन। बुझे बुझेन है दिपकले, 2.5 सिद्धियो त काम।
बुझ्यो।
अनि यसको पनि त टोटल आउँछ नि त होइन। Total equals to sum bracket start, सबलाई जोडिदिनु, जेमा आउँछ यो केमा आउँछ यसरी। अनि तपाईँले बिलो देनको क्वान्टिटीमा त यो ल्याएर राख्ने हो, बुझ्नुभयो? कन्ट्रोल सी कन्ट्रोल बी, यो कन्ट्रोल सी कन्ट्रोल सिधै ल्याएर आयो। अब तपाईँले सबैजना चुप लाएर बस्नुभयो। खाल्डो खनेपछि सोलिङ त घटाउने भनेको थिएँ नि होइन, माइनस हाल्नु पऱ्यो नि त। पिसिसी घटाउने भने होइन, आरसिसी घटाउनु भने होइन, डिपिसी लेभल जोड्ने हो, यो पनि घटाउने। खाल्डो खनेपछि घटाउनु पऱ्यो नि, तब त्यो 1009 आएछ, नत्र अघि त कति थियो नि होइन। ठिक छ, ल अगाडि गरौँ, भोलि डन्डी सुरु गरौँला, डन्डी अलि लामो टपिक छ
हुन्छ।
है।